नमस्ते सम्पूर्ण दर्शकहरूलाई, स्याबास नेपाल युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हामी व्हाइट गुम्बास्थित यो सानो होटलमा छौँ र यहाँ चाहिँ यो आधुनिक सङ्घको सुटिङ भइराखेको छ र म सुटिङ युनिटसँग तपाईँहरूलाई भेटाउन जाँदैछु। र आजको सुटिङ युनिटमा डाइरेक्टर अथवा यो गीतको कोरियोग्राफर हुनुहुन्छ रुबेल नुमिहाङ राई, उहाँ हुनुहुन्छ। सँगै हुनुहुन्छ आर्टिस्ट प्रशंसा सुनुवार र सँगै हुनुहुन्छ मणिकुमार राई उहाँ, र उहाँलाई चाहिँ हुक्का दादा नामले पनि चिनिन्छ। सायद उहाँले हुक्का चाहिँ अलि धेरै राम्रोसँग तान्नुहुन्छ होला। त्यो चाहिँ अब उहाँहरूसँगै सुटिङ युनिटसँगै कुरा गर्न अगाडि बढौँ होला। रिबेलजी, कस्तो हुनुहुन्छ आज?
आज सम्भवतः हजुर, धन्यवाद।
थाक्नु भएको छैन नि?
सर्वप्रथम त तपाईँको कार्यक्रममा बोल्न दिनुभएकोमा धन्यवाद। र आजको कुरा गर्नुपर्दाखेरि चाहिँ अब सुरु सुरु बिहान बिहानखेरि चाहिँ निकै गाह्रो भयो अब मौसमको कारणले, र मौसमले धोका देला कि भन्ने डर थियो र अहिले भने त्यस्तो छैन र लगभग सुटिङ अब 90% जति सकियो र अब बाँकी 10% बाँकी छ।
प्रशंसा, आजको सुटिङ कस्तो लाग्दैछ?
अहिलेसम्म त जस ठिकै लागिरहेछ, राम्रै भइरहेछ। अब सकिन सकिने लाग्यो। बिहान त हल्का गाह्रो नै भइरहेको थियो, अहिले एकदम ठिकै छ भन्नु पर्यो। अब सकिने लाग्यो एकदम, त्यही भएर पनि ठिक भइरहेछ।
खुसी छ सबैजना। अब सुटिङ युनिट पुरा मुस्कानका साथ हुनुहुन्छ। अनि मणिजी, कस्तो लाग्दैछ आज तपाईँलाई? थाक्नु भएको छैन नि?
सर्वप्रथम नमस्कार, स्याबास टिभी युट्युब च्यानल हेरिराख्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई। र आज विशेष सुटिङ भन्नुपर्दाखेरि रेबिल राईको डाइरेक्सनमा चाहिँ भइराखेको अवस्था हो र सिडिन पनि लाग्यो। केही कठिनाइ अघि नै भनिसक्नुभयो, मौसमले गर्दाखेरि चाहिँ एकदमै कठिनाइहरू आइपर्यो। त्यही पनि त्यो मौसमका कठिनाइहरूलाई चाहिँ पार गर्दै यहाँसम्म आइपुग्यो होइन।
पार गर्दै यहाँसम्म आइपुग्नुभयो।
त्यसले गर्दाखेरि म चाहिँ हुक्का दादा भनेर मेरो टाइटल नाम हो, मणिकुमार राई हो। मेरो चाहिँ हुक्का दादाको मेन चाहिँ विशेषता भनेको यस्तो हो, चस्मा लाउने, च्याठा हालेर ट्याक्क लगाएर
जति पनि यो नेपाल स्याबास टिभी नेपाल च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई सब्सक्राइब गर्नुहोस्। त्यसमा साइडमा यत्रो घन्टी हल्लिरहेको हुन्छ, त्यो घन्टीमा ट्याक्क थिच्नुहोस्। अनि त्यसपछि सबै आफ्नो कलाकारहरू प्रस्तुत गरेको साथीभाइहरूलाई आफ्नो क्षमता, आफ्नो कलाकारिता देख्न सक्नु पाउनुहुन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद। बुझ्नुभयो?
अनि त्यसले गर्दाखेरि
तपाईँ रियल लाइफमा पनि हुक्का धेरै तान्नुहुन्छ कि कसो?
तानिन। अब जो के भन्छ, अब जुन अब एउटा टाइटल नाम मात्र हो हुक्का दादा भन्नाले, हुक्का दादा भनेको मतलब चाहिँ एउटा के भन्छ नाम मात्र थपिएको हो।
हजुर, हजुरको आफ्नो नाम हुँदाहुँदै उपनाम पनि काफी छ।
विशेष हुक्का भनेर चाहिँ गाउँतिर पाउने उपनाम हो। र यो टेलिफिल्मतिर, टेलिसिरियलतिर या त हास्य व्यङ्ग्य क्षेत्रतिर चाहिँ मैले अभिनय गरेको कारणले
हजुरले चाहिँ टेलिसिरियलबाट चाहिँ आफ्नो उपनाम पाउनु भएको हुक्का दादा भनेर।
हजुर हजुर एकदमै। र आज विशेष रेबिल भाइले चाहिँ यो गीतमा चाहिँ मोडलिङको लागि चाहिँ तपाईँले एकदमै सुइटेबल छ भनेर चाहिँ अफर गर्नुभयो। मैले पनि यसो हेरेँ, स्क्रिप्टहरू हेरेँ र गीतको बोलहरू यताउति सबै एकदमै उ भएको कारणले गर्दा इन्ट्रेस्टेड भएर चाहिँ ल गरौँ न त भनेर चाहिँ यो व्हाइट गुम्बा चाहिँ आएको हो।
तपाईँलाई एकदम फिर्सी लाग्छ क्यारेक्टरमा।
र सब सम्भव भएसम्म हाम्रो टिमले चाहिँ एकदमै फुलफिल टाइम दिएर चाहिँ गरेर चाहिँ निर्धक्कसँगले चाहिँ गरेको छौँ। र आगामी दिनमा अब त्यो रिलिज भइसकेपछि हजुरहरूकै दर्शकहरूकै हातमा छ होइन, के कसरी चाहिँ कमेन्टहरू गरिदिनु होला, गर्नु होला, राम्रो भए राम्रै गरिदिनु होला र नराम्रो भएमा पनि केही छैन, हामी अझै सुधार्ने चाहिँ मौका पाउँछौँ जस्तो लाग्दैछ मलाई चाहिँ।
अनि आज कस्तो हुँदैछ त? अब तपाईँले योभन्दा अघिल्लो दिनहरूमा चाहिँ के कहिलेदेखि स्टार्ट गर्नुभयो, आजको दिनसम्ममा आइपुग्दाखेरि चाहिँ तपाईँले हालसम्म चाहिँ कतिवटा म्युजिक भिडियोहरू डाइरेक्सन गर्नुभयो? अनि रिबेलजी, तपाईँ त स्वयं आफैले पनि खेल्दै हुनुहुन्छ।
हजुर, भन्नु त्यसो भएर आज म लगभग मेरो यो फिल्म लाइन भने मैले भने त्यस्तै 6-7 वर्ष 7 वर्ष भयो लाग्यो होइन।
हजुर
फिल्म लाइनमा हिँड्या चाहिँ ठ्याक्कै 7 वर्ष भयो र मैले फिल्म डाइरेक्सन गरे ठ्याक्कै म्युजिक भिडियो भने अहिले 18वटा पुग्यो होइन।
हजुर,
र अब अरू मैले खेल्या भने त्यस्तै 14वटा होला सायद होइन, 14 हो ठ्याक्कै 14 लाग्छ।
18वटामा 14वटा चाहिँ तपाईँले पनि एक्टिङ गर्नुभएको छ।
हजुर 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 हजुर। अनि अरूको पनि खेलेको छु खेल्न। अनि मेरो
हजुरलाई त डाइरेक्टर प्लस अब आर्टिस्ट पनि हुनुहुन्छ।
हजुर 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 आर्ट म पहिला म थिएटरको आर्टिस्ट पनि हो।
थिएटरको पनि आर्टिस्ट हो होइन।
तपाईँ कुन थिएटरबाट आउनुभएको थियो?
म मण्डला थिएटरबाट आएको हो र मैले फर्स्ट नाटक खेलेँ भनेको युगान्त भन्ने नाटक खेलेको थिएँ र मैले दिल्लीमा राम्रो कमेन्ट पनि पाएको थिएँ, मलाई अझै पनि याद छ। र उहाँको त्यहाँ उहाँ युगान्त भन्ने
भनेपछि तपाईँ अहिले कुराकानीको क्रममा एकचोटि युगान्तमा इन्डिया पनि पुग्नुभयो, सरी दिल्ली पनि पुग्नुभयो।
हजुर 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 उहाँ त्यो नाटकको डाइरेक्टर हुनुहुन्छ केसाङ आर्ट्स र उहाँलाई अहिले पनि सम्झन चाहन्छु र लगभग सम्झन्छु। र मेरो फर्स्ट सिरियल भनेको सञ्जीवन, म ऋषि सरलाई मेरो गुरु पनि मान्छु। र भन्नुपर्दाखेरि अब मेरो फिल्म भने मैले फिल्म भनेको त्यस्तै मुक्ति, रामजाने, समर्पण जस्ता फिल्ममा मुख्य सहायक निर्देशक र मिस्टेक जस्ता चलचित्रहरूमा मुख्य सहायक निर्देशक गरेको छु। र मेरो फुल्ली अब आउन लागेको चलचित्र कलेज लाइफ सबै भनौँ न 99% काम सकियो, अब 1% बाँकी छ।
भनेपछि तपाईँको नयाँ फिल्म कलेज लाइफ पनि आउँदैछ।
हजुर, अनि त्यसको साथमा अब मेरो
मैले सुनेअनुसार कलेज लाइफको डाइरेक्टर पनि तपाईँ नै हुनुहुन्छ र त्यहाँ तपाईँले आफूले रोल पनि गर्नुभएको छ, राइट?
हजुर सो हाम्रो चारजना त्यसमध्ये लिड क्यारेक्टर हुनुहुन्छ र हामी स्वयं हामी तिनैजना यहाँ क्यारेक्टर हुनुहुन्छ र हजुर हजुर
हजुर, कलेज लाइफकै युनिट हुनुहुन्छ तपाईँहरू। हाम्रो कलेज लाइफ चाहिँ कहिलेसम्म आउने कुरा छ, के कस्तो भइरहेछ अहिलेसम्म?
लाग्छ होला, अब त्यही हो 2 महिना जस्तो लाग्छ होला। टेलर्सहरू गीतहरू लन्च भइरहेछ, 2 महिनाभित्रमा अल नेपाल रिलिज हुन्छ भन्ने आशा राख्न चाहन्छु दर्शकहरूलाई, आशा गर्छु।
प्रशंसा, ऊ पनि कलेज लाइफको हो, कलेज लाइफकै आर्टिस्ट।
हजुर हजुर, म पनि हजुर, म पनि कलेज लाइफको नै आर्टिस्ट नै हो। कलेज लाइफमा जे होस् मेरो पनि क्यारेक्टर छ। हजुर,
कस्तो रह्यो कलेज लाइफ प्रशंसाको?
कलेज लाइफ मेरो लागि जस रमाइलो नै भयो। मेरो लागि कलेज लाइफ राम्रो लाइफ, एकदम रमाइलो पनि भयो। साथीहरूसँग कलेज पढ्नुभन्दा धेरै त भागेर मुभी हेर्ने अनि चटपटी खान जाने अनि साथीहरूमा स्टोरी सुन्ने, त्यस्तै नै जस कलेज लाइफ राम्रै भयो। अब प्लस सँगसँगै अब त्यसपछि कलेज लाइफ नै मुभी नै गर्न पाउँदा पनि झन् मलाई एकदम रमाइलो लागिरहेछ।
भनेपछि तपाईँले पनि कलेज लाइफमा, हजुरको त कलेज लाइफ बितिसके जस्तो छ, कलेज लाइफ त राम्रोसँग अनुभव लिनुभयो होला नि।
हजुर मैले चाहिँ यही अनुभव भन्दा पनि मेन आर्टिस्ट त उहाँहरू नै हो। मलाई चाहिँ यही हुक्का दादाको कटिङ हेयर स्टाइलले गर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँ चाहिँ के भन्छ होइन त्यो होइन, आइटम त्यो कठाले एक हिसाबले कठाले मागेको भन्नु पऱ्यो होइन त्यसलाई।
त्यो कलेजमा हुक्का पनि तान्नुपर्ने छ। स्पेसल हो नि त उहाँ त।
अनि कठाले मागेको अनुसारले चाहिँ मलाई चाहिँ आइटम डान्समा चाहिँ हल्का डान्स गर्ने चाहिँ गरेर हल्का त्यही त मैले भनिरहेको छु, कठाले मागेको अनुसार चाहिँ मैले चाहिँ दिइराखेको हुन्छु कि जुनैमा पनि।
ए कथाले हजुर डान्सर पनि हुनुहुन्छ।
त्यो मात्र होइन, मैले चाहिँ अब टेलिफिल्म भयो, अब टिचको
भनेपछि हामीले हजुरलाई कलेज लाइफमा अब आइटम डान्समा देख्न पाइने भयो।
आइटम डान्स पनि एकदम देख्न पाउनुहुन्छ। अनि त्यहाँ पनि अब कसरी के गरिरहेको छ, के कसरी एक्टिभिटिज देखाइरहेको छ, त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। र त्यो कलेज लाइफ सँगसँगै पनि अरू धेरै अब आधुनिक पप अनि त्यसपछि लोकदोहोरी अनि तिजको गानाहरूमा गीतहरूमा पनि हजुर अभिनय गरेको छु, धेरै नै गरिरहेको छु।
भनेपछि तपाईँ मल्टी ट्यालेन्ट हुनुहुन्छ।
र मैले आफ्नै युट्युब च्यानल पनि मणि राई हुक्का दादा टाइटल नाम खोलेको छु, सब्सक्राइब गरेर सबैजनाले दर्शक वृन्दलाई म नमस्कार छ, हेरिदिनु होला।
हाम्रो सुटिङ युनिटको साथीहरूलाई चाहिँ म एउटा एउटा क्वेसन राख्न चाहन्छु। सर्वप्रथम त यता मणिकुमार राईलाई राख्न चाहेँ।
हजुर, त्यसको लागि धन्यवाद।
कलाकारिता क्षेत्रमा हुनुहुन्छ र कलाकारिता क्षेत्रलाई मन पराएर आउनुभएको छ।
हजुर,
यदि तपाईँलाई कसैले यति धेरै ह्यान्डसम देखेर तपाईँलाई कसैले प्रपोज गर्नुभयो, कुनै लेडिजले प्रपोज गर्नुभयो, तर तपाईँ अलरेडी म्यारिड हुनुहुन्छ, तपाईँ उहाँलाई के त उहाँ लेडिजले चाहिँ तपाईँ बिना म जिउनै सक्दिनँ भनेर चाहिँ यति मरिहत्ते गरेर आउनुभयो, तर यो अवस्थामा तपाईँ उहाँलाई के भन्नुहुन्छ?
यो त बडो कठिनाइको कुरा सोध्नुभयो है, होइन, त्यसले गर्दाखेरि म चाहिँ के भन्छु एउटा सर्टमा, किनकि एउटा लाइफमा भनेको एउटा जीवनसाथी सङ्गिनी के भन्छ चोइस गरेर चाहिँ म्यारिज गर्ने हो, गर्ने हो। अनि त्यसले गर्दाखेरि त्यो त सम्भवै म देख्दिनँ, कसै कहिले पनि सम्भव।
उहाँले तपाईँले म्यारिड गर्नु भएन भने म मर्छु, आत्महत्या गर्छु भनेर आउनुभयो, तपाईँ उहाँलाई के भनेर सम्झाउनुहुन्छ?
त्यो त अब उसको कमजोरीको कुरा भन्नु पर्यो, मेरो सरसर्ती गर्ने उसको कमजोरी हो, किनकि म म्यारिड हो, मसँग फ्यामिली छ, बालबच्चा भइसकेको छ भनेर थाहा पाउँदा मलाई यदि माया गर्छु भन्ने मान्छे त्यसको मूर्खता, त्यो जतिको मूर्खता अरू केही पनि होइन है मलाई चाहिँ।
ओके मणिजी, उहाँले भन्दै हुनुहुन्छ यदि यस्तो ठाउँमा चाहिँ मूर्ख भन्छु भनेर भन्दै हुनुहुन्छ। प्रशंसा।
खै के भन्ने सम्झना होला त्यो त अब जति बेला उहाँहरूले प्रश्न गर्नुहुन्छ, जब उहाँहरू आउनुहुन्छ अब परिस्थिति अनुसार हुन्छ, त्यसमा म केही भन्न सक्दिनँ।
भनेपछि परिस्थिति अनुसार जवाब दिन्छु भनेर भन्दै हुनुहुन्छ। र हाम्रो डाइरेक्टर यानि कि आजको हाम्रो भिजुअलको कोरियोग्राफर रिबेल राई हुनुहुन्छ।
प्रथम कुरो चाहिँ अब विवाहित चाहिँ म भएको छैन, विवाहित पछि थाहा होला त्यो कुरा चाहिँ होइन। अब गर्लफ्रेन्ड हुँदा हुँदा चाहिँ अब कस्तो कुरा होइन, गर्लफ्रेन्ड हुँदा सिचुएसन अनुसार हुन्छ र गर्लफ्रेन्डलाई अब जुन अब मर्छु भन्यो भने अब गर्लफ्रेन्डलाई एकचोटि सम्झाइन्छ र ऊ पनि मानेन भने अब देखा जाएगा त्यो।
मणिजी, तपाईँको चाहिँ के छ फ्युचर प्लान, के गर्नुहुन्छ आगामी दिनहरूमा, के कस्तो योजनाहरू छ तत्कालको लागि?
हजुर, फ्युचर प्लान हजुर, फ्युचर प्लान भन्नाले म चाहिँ प्रोफेसनल भन्नुपर्दाखेरि हस्पिटालिटी लाइन हो।
हजुर,
होटल, पार्टी प्यालेस लगायत रेस्टुरेन्टहरू सञ्चालन गरिरहेको हुन्छु र त्यो सँगसँगै साथीभाइको
भनेपछि हाम्रो दर्शकले होटल र पार्टी प्यालेस सम्झिनु पर्यो भने तपाईँलाई पनि सम्झिँदा फरक पर्दैन।
एकदम विवाह हजुर, एकदम विवाह वर्तमानहरू गर्नु पऱ्यो, कुनै अब के भन्छ फङ्सनहरू गर्नु पऱ्यो, सम्राट पार्टी प्यालेसलाई सम्झिनुहोस् या त मणि कुमार राई हुक्का दादालाई सम्झिनुहोस्। र त्यो सँगसँगै साथीभाइहरू मार्फत चाहिँ म चाहिँ यो के भन्छ कलाकारितामा छिर्ने अवसर पाएँ होइन।
ओके ओके, तपाईँ अब पार्टी प्यालेस विवाह व्रतबन्ध भयो भने चाहिँ हाम्रो दर्शकहरूलाई सम्झिनुहोस् भनेर भन्नुहुन्छ।
हजुर हजुर हजुर, त्यो आफ्नो हेराइमा हो, म्यारिड नै हो, म्यारिड नै हो।
देख्दा ह्यान्डसम हुनुहुन्छ, म्यारिड हुनुहुन्छ? लभ म्यारेज कि एरेन्ज म्यारेज?
के भन्छ लभबाटै एरेन्जमा हो होइन।
सुखी जीवन छ।
हजुर, एकदमै भन्नु पर्यो।
त्यसै गरी हाम्रो कलेज लाइफकै आर्टिस्टहरू हुनुहुन्छ प्रशंसा सुनुवार।
हजुर
प्रशंसा, म्यारिड भयो?
छैन, भएको छैन, कहाँ हुनु, होइन अनमेरिड नै हो।
यङ छ, बोयफ्रेन्ड?
बोयफ्रेन्ड त्यो चाहिँ सस्पेन्ड नै।
ओके, ठिकै छ। रिबेलजी ह्यान्डसम हुनुहुन्छ,
ठिकै होला।
यङ हुनुहुन्छ,
हजुर
गर्लफ्रेन्ड त पक्कै होला,
छैन,
ढाँट्नु भएको
होइन, राम्रो राम्रो छैन
हो?
हजुर।
ओके रिबेलजी, अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
फेरि पनि सम्पूर्ण दर्शकवृन्द अथवा श्रोताहरू र मलाई माया गर्ने साथीहरू सब, मलाई रिबेल राई भनेर चिन्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि दशमलव जोडेर नमस्कार। स्याबास नेपाल च्यानललाई र हजुरलाई पनि फेरि धन्यवाद दिन चाहन्छु र हामीलाई केही कुरा हाम्रो फिल्मको, हाम्रो भिडियोको दुई शब्द राख्न दिनुभएकोमा धन्यवाद। र तब अन्तिममा स्याबास नेपाल युट्युब च्यानललाई सबैजना दर्शकवृन्दहरूले सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ गरिदिनु होला, विनम्र अनुरोध गर्दछु। धन्यवाद।
आजको हाम्रो सुटिङ युनिटलाई धेरै धेरै धन्यवाद र सुटिङ युनिटका कोरियोग्राफर यानि कि डाइरेक्टर रुबेल निमिहाङलाई पनि धेरै धेरै धन्यवाद र कलाकार प्रशंसा सुनुवारलाई पनि धेरै धेरै धन्यवाद। साथै मणिकुमार राई र उहाँको उपनाम हुक्का दादा, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र आजको हाम्रो कलाकारहरूलाई सिँगारेर चिटिक्क बनाउनु हुने मेकअपम्यान कविताजीलाई पनि धेरै धेरै धन्यवाद र क्यामेराम्यान कृष्ण श्रेष्ठलाई पनि धेरै धेरै धन्यवाद। रिबेल नुमिहाङ राईको डेब्यू डाइरेक्सन हाम्रो कलेज लाइफ पनि चाँडै आउँदैछ, उहाँहरूले हामीलाई चाँडै आउँदैछ भनेर बताउनु भएको छ। र आजको हाम्रो भिडियो के कस्तो हुन्छ तपाईँहरूले हामीलाई हेरेर पक्कै पनि हामीलाई कमेन्ट गरिदिनु हुनेछ। हाम्रो स्याबास नेपाल युट्युब च्यानललाई हेर्दै रहनुहोला, लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।